हजुर, एकदम धन्यवाद, एकदम एकदमै खुसी लाग्यो।
सर एउटा कुरा जस्तै अब रवि लामिछाने बाहिर अब आए लगत्तै अब सञ्जालमा केही कुराहरूमा आइरहेछन्। अब रवि लामिछाने केही दिनको लागि मात्रै छुट्नु भएको, फेरि पछि त उहाँ त जसरी पनि जेलमा जाने भन्ने खालको कुराहरूमा आइरहेको, खास के हो यसमा चाहिँ?
हजुर,
खास उहाँ चाहिँ अब छुट्नु भएकै हो पूर्ण रूपमा?
अब खास कुरा के भन्दाखेरि यो पुराना काङ्ग्रेस एमाले माओवादी लगायत केही पुरानै शक्तिहरू छन् जसले चाहिँ यस्तो खालको भ्रमहरू फैलाइरहेछन् कि खासमा अब सोच्नु न, धनराज गुरुङको अहिलेसम्म केही नहुने, दुनियाँभरि काङ्ग्रेस एमाले माओवादी जसले 76, 77 अरब 87 अरब खाए तिनीहरूलाई केही नहुने, 14 महिनादेखि एउटा हिरासतमा अनुसन्धानमा रहेको मान्छेलाई जबरजस्ती थुन्नुपर्ने त थिएन नि त।
हजुर हजुर हजुर
त्यो नै गलत भइसक्यो, त्यो नै अन्याय भइसक्यो हो है। म त भनेकै 15 दिनभित्र छोडेन भने विद्रोह गरेर छुटाउँछु भनेर यहाँ पनि भेट्न आएको सबै गर्न आएको होइन। त्यो कुराहरू म त्यतिखेर होइन
त्यो
हो अनि त्यो हो। मैले काङ्ग्रेस एमाले माओवादी बाहेक यहीँबाट म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि रवि दाई, कुलमान दाई, हर्क दाई होइन, लायत बालन सबैजना जति जति पनि होइन जो जो आउँछन् आउन्न होइन, नआउनेहरू आफै पछि पर्ने हो। यदि अहिले पनि हजुरहरू मिल्न सक्नु भएन, अहिले पनि जुट्न सक्नु भएन र अहिले पनि त्यस्तै पहिराने जस्तै पारा गर्नुभयो भने चाहिँ यो देश त्यही अवस्थामा हुन्छ। म विनम्र यहीँबाट के अनुरोध गर्न चाहन्छु भन्दाखेरि काङ्ग्रेस एमाले माओवादी बाहेक पुराना बाहेकका जति पनि नयाँ शक्तिहरू छन्, जेनजीहरू छन् होइन, जति पनि शक्तिहरू छन्, हामी जति पनि अभियन्ताहरू छन्, जति पनि यो छन्, सबैजना एक ठाउँमा आएर र अहिले यो पुरानालाई बाइपास गर्नका लागि घन्टी भनेको सबभन्दा बलियो शक्ति हो। यसलाई बलियो बनाउन सबैले साथ दिनुपर्छ र एकजुट हुनुपर्छ। र यहीबाट म एकताको लागि अनुरोध पनि गर्न चाहन्छु, जुटेर मात्रै हो, एक हुनैपर्छ।
तपाईँ हर्क दाई रवि दाई, हजुरले हर्क दाई रवि दाईको कुरा गर्दै गर्दाखेरि निकोलस भाइको पनि के छ यस विचारमा भनिदिनु पर्यो नि त। मिलेर जानुपर्छ भन्ने कुरामा हर्क दाई बालेन दाई मिल्नुपर्छ भन्दैमा निकोलस भाइको के छ?
होइन, म मिल्छु, होइन, म मिल्छु, म मिल्नका लागि म जहाँ जसले पनि तयार छु त्यसका लागि
सर जस्तै अहिले जस्तै अब नयाँ शक्तिहरूले पनि आफ्नो पार्टी खोलिरहनु भएको छ, खास यो के हो? सबै एकैजना चाहिँ मिलेर जान सक्नुहुन्न एउटै पार्टीमा, खास के हो?
यही अनुरोध गर्छु। खास मलाई पनि पहिलेदेखि म कहिले हर्क, कहिले रविसँग जान्थेँ, कहिले बालनसँग जान्थेँ, कहिले दुर्गासँग जान्थेँ, कहिले हर्कसँग जान्थेँ। किन भन्दाखेरि मिलौँ न नयाँ नयाँ साथीहरू शक्तिहरू, नमिल्यो भने त हुँदैन। म त हरेक ठाउँमा म चाहन्थेँ नि त। होइन होइन, त्यो तपाईँले किन भन्नु भन्दाखेरि होइन होइन, ठिक छ, धन्यवाद धन्यवाद। त्यो तपाईँको नजर हो है, तपाईँको नजर हो है, तपाईँको नजरमा देख्न पाइयो कि मैले त्यही भन्दैछु कि जस्तो जस्तो
अब निकोलस भुसालले त्यो गल्ती गर्दैन, निकोलस भुसालले त्यो गल्ती गर्दैन, जनताको हितको लागि मात्रै काम गर्छ।
होइन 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 होइन, मैले गल्ती गरेको छैन। म होइन, सबैले देख्न पाइयो सबै।
निकोलस भुसालको समर्थन
होइन होइन, अब तपाईँहरू के बुझ्नु होला, म जहिले पनि परिवर्तनको साथमा हुन्छु, जनताको साथमा हुन्छु, देशको साथमा हुन्छु है। मलाई म बन्नु परेन है, तर मेरो देश बन्नै पर्छ के, मेरो रूपन्देही बन्नै पर्छ, मेरो घर बन्नु पर्छ, राष्ट्रको धरोहर बन्नै पर्छ। एकता नै शक्ति हो, कर्म नै भक्ति हो भनेर हिँडेको हो। हामी सबैजना जुट्नै पर्छ होइन। अब हजुरहरूको नजर हो, जे पनि देख्न पाउनुभयो है।
सर जस्तै अब नयाँ शक्तिहरू चाहिँ एक नहुनुको कारण के हो खास चाहिँ? किन उहाँहरू चाहिँ एक हुन सक्नु भएन?
खास अलिकति मान्छेलाई चाहिँ थोरै अहङ्कार जस्तो, म बाहेक कोही जान्ने छैन जस्तो कसैलाई लागिरहेछ, कसैलाई चाहिँ अब मैले भनेकै सोचले हुन्छ, नभए देशै बन्दैन जस्तो लाग्छ। तर हामी नेपाली चाहिँ सबैजना एकजुट भएर देश बन्नु पर्यो कि जसले बनाइने भयो कि मैले बनाउनु परेन, जसले बनाए पनि मिलेर बनाउनु पर्यो। हामी सबैको जिम्मेवारी भन्ने भावना हुनु पर्यो र त्यागको भावना कमी हो कि है। त्याग चाहियो नि त। योपालि म परेन ल, म नेता हुँदैन, मलाई केही पनि चाहिएन, तर मेरो देश बन्नै पर्छ, मेरो रूपन्देही बन्नै पर्छ, यो ठाउँ बन्नै पर्छ भन्ने, रूपन्देही पुरै देश बन्नुपर्छ, हाम्रो हुम्ला जुम्ला दार्चुला सब ठाउँ बन्नुपर्छ होइन। देश त सामाजिक रूपमा एकदम शिक्षा स्वास्थ्य फ्री हुनैपर्छ, भ्रष्टाचारलाई कारवाही हुनैपर्छ होइन, देशमा रोजगार हुनैपर्छ होइन, कारवाही हुनैपर्छ कि त्यो चाहिँ हाम्रो मेन कुरा हुनु।
मेन मुद्दा भ्रष्टाचार कारबाही हुनै पर्छ। भ्रष्टाचारी कारबाही भयो हाम्रो देश त्यसै बन्छ।
मैले म भन्ने भावनाबाट माथि उठ्नु पर्यो, हामी भन्ने भावना हुनु पर्यो, म नबने पनि मेरो देश बन्नै पर्छ भन्ने भावना हुनु पर्यो, मैले नजिते पनि नेपाली जनताले जित्नै पर्छ भन्ने भावना हुनु पर्यो, मभन्दा माथि उठेर हामीको भावना र मभन्दा प्यारो मेरो देश भन्ने सोचेर चाहिँ हिँड्नु पर्यो कि।
भ्रष्टाचारी कारबाही हाम्रो देश त्यसै बन्छ।
राम्रो कुरा।